होइन, सबैको प्रतिक्रियाहरू सुन्दा हेर्दा चाहिँ एकदमै उहाँहरू खुसी हुनुहुन्छ। सो उहाँहरू खुसी नै म खुसी हो।
एउटा दर्शकहरूलाई मस्त मस्त
भनिदिनुहोस् दर्शकसँग बसेर हेर्दा।
एकदमै एकदमै राम्रो लाग्यो।
धेरै भनिराख्नु पर्दैन होला। पुजा शर्माको आफ्नै मान्छे हुनुहुन्छ युद्धजी, म यति भने थियो होइन। तपाईँसँग रिलेसनमा हुनुभन्दा सायदै अगाडिदेखि प्रदीप खड्कादेखि भनौँ न त फिल्मदेखि प्रदीप खड्का, पल शाह, आकाश श्रेष्ठ, त्यो जोडिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? दर्शकले साँच्चै नै माया गरे जस्तो लाग्छ?
एउटा त्यो चाहिँ एउटा पर्दामा हुने चिज हो होइन, ब्याक अफ the life सबैको आफ्नो छुट्टै पर्सनल लाइफहरू हुन्छ। त्यो
धेरै लुकेको कुरा पनि छैन। हाम्रो त युद्धजी पनि यहाँ आउनु भएको छ नि हेर्न है। फिल्मभित्र त बिहे भयो, बाहिर कहिले भनेर सोध्या युद्धजीलाई समय लाग्छ केही समय भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यो विषयमा?
हो, त्यो मलाई नि गर्नु त आतुरै नै छु। अब यो काम गर्दै गर्दै जाँदा अब ढिलो हुन्छ। अनि त्यसपछि
हामीसँग पलजी पनि आउनु भएको छ। यो जति फिल्म हेर्दाखेरि यति इनर्जी आयो होइन, त्यो काँडा उम्रिरहेको थियो होइन। अब पछि भनेको एक दुई वर्षमा हुन्छ क्या? अब नजाला, एक वर्षमा तपाईँको चाहना छिटै होला नि होइन?
त्यति धेरै नजाला। त्यस्तै। मेरो हिसाब, मेरो विचारमा त 81 साल नकटोस् भन्ने छ।
अब चाँडै चाहिँ जे होस् तपाईँले ज्वाइँ पाउनुहुन्छ।
हजुर।
ल, केही दर्शकहरूसँग मैले बसेर हेरिरहँदाखेरि पलको ठाउँमा तपाईँ भइदिएको भए भन्ने एक दुईवटा पनि थिए।
होइन, यस्तो हो, अब म एक्टर्स त होइन,
दर्शकले त जसलाई फिल्ममा देख्यो हिरो उसैसँग बिहा होस् भनिदिन्छन् होइन। अब पलसँग पनि भने, आकाश श्रेष्ठसँग पनि भने, धेरैले भने। तपाईँ घरको मान्छेलाई त नर्मल लाग्ला होइन यो फिल्मका?
नर्मल लाग्छ, अहिले त बुझिसक्यो नि त। अब सबैसँग अब मन पराइरहेको हो जोडी। अब प्रदीपसँग आउँदा प्रदीपसँग त्यस्तै भयो, अब त्यो एउटा पलसँग त्यत्तिकै भयो, अब आकाशसँगको कुरै नगरौँ होइन, त्यो सबैलाई थाहा छ।
तपाईँको हुनेवाला सासूमा भनौँ न, अब सासूमा भन्दा पनि फरक परेन, मसँग कुराकानी गरेको थिएँ होइन। तपाईँको विषयमा निकै बयान गर्नुभयो होइन, निकै तारिफ गर्नुभएको थियो। अब यही वर्षमा विवाह हुन्छ भन्नुभएको थियो हो?
अब यस्तो हो।
टसको त वार परिरहेको छ होइन गायिका समीक्षासँगको हेरिरहनु भएको होला।
त्यो उसले भन्न खोज्या त एउटा थियो, अब त्यो घुमाइ फिराइ अब त्यस्तो हुन गयो भनौँ न। तर दुईजनै गलत होइन, अब ऊ पनि माया गर्नुपर्छ, हाम्रै छोरी हो होइन।
दर्शकवृन्द, आजबाट चलचित्र रावायण रिलिजमा आएको छ। आज 30को दिन भदौ 21 गतेबाट यो चलचित्र देशैभरि प्रदर्शनमा आएको छ। यदि तपाईँ चलचित्र हेर्ने तयारी हुनुहुन्छ, बिदाको दिन छ, रमाइलो गरौँ भने रावायण हेर्न सक्नुहुन्छ। यो चलचित्रमा पुजा शर्मा र पल शाहको मुख्य भूमिका छ। पुजा शर्माको लगानी पनि रहेको छ, उनी निर्मात्री पनि हुन्। त्यसैले यो चलचित्र पुजा शर्माका लागि अलिक विशेष हुनसक्छ र तपाईँको लागि के विशेष हुनसक्छ त? पल शाहको डबल रोल छ र केही फरक कथा छ, त्यो हामीले भन्नु पर्दैन होला। योभन्दा अगाडिका चलचित्रका प्रमोसनल सामग्रीहरू हेर्नुभएको छ होला, अन्तर्वार्ता हेर्नुभएको छ होला। यतिखेर हामी बिग मुभिज सिटी सेन्टरमा रहेको बिग मुभिजमा पहिलो सो हेर्न आएका छौँ। यहाँ प्रेस सो भएको छ, स्पेसल सो भएको छ। यहाँ दर्शक सँगसँगै कलाकार पनि हुनुहुन्छ र मिडियाकर्मीहरू पनि हुनुहुन्छ। यतिखेर अर्को रमाइलो कुरा, यहाँनिर पल शाह र पुजा शर्मा त हुनुहुन्छ नै, पुजा शर्माको आफ्नै मम्मी पनि हुनुहुन्छ, जन्मदिने आमा, सँगसँगै पुजा शर्माका प्रेमी हुनेवाला श्रीमान युद्ध बानिया पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। उहाँका धेरै गसिपहरू बन्ने गर्छन्। पुजा शर्माको पछिल्लो कन्ट्रोभर्सीको कुरा पनि तपाईँलाई थाहा होला। गायिका समीक्षा अधिकारीले एउटा स्ट्याटस राख्नुभयो, फेरि उहाँले पनि एउटा स्ट्याटस राख्नुभयो, एउटा स्ट्याटसमा दोहोरी पनि चलेको थियो। हामी यो विषयमा पनि केही कुरा त पक्कै निकाल्छौँ र उहाँको आमा, पुजा शर्माको आमालाई सोध्नेछौँ युद्ध बानियासँग विवाह कहिले भनेर, किनभने चर्चा निकै नै हुने गर्छ। उहाँहरूले आफ्नो प्रेम पनि स्वीकार्नु भएको छ, छिट्टै विवाह गर्छौँ भन्नुभएको छ। यी विषयमा रहेका छन् र चलचित्र कस्तो लाग्छ यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ, हेर्नुभएको छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ। राम्रो लाग्छ भने नेपाली चलचित्रलाई माया गर्नुहोस्, यदि कमजोर लाग्छ भने यो विषयमा कमजोर भयो, यो सुधार्नुहोस् भनेर मेकरलाई तपाईँले भन्न सक्नुहुन्छ। यो चलचित्र सुदर्शन थापाले निर्देशन गर्नुभएको हो। मेकरको हिसाबमा र कलाकारका हिसाबमा निकै राम्रो टिम रहेको रावायण चलचित्र मैले फेरि पनि भने भदौ 21 आज 30को दिनबाट लागिरहेको छ। अब हामी पल पुजा सँगसँगै युद्ध सँगसँगै अन्य केही दर्शकसँग मिलेसम्म कुराकानी गर्छौँ, हेर्दै गर्नुहोला। ओके, पुजा शर्मा आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई आफ्नो फिल्म भनिदिनुहोस् दर्शकसँग बसेर हेर्दा?
एकदमै एकदमै राम्रो लाग्यो। अब नेक्स्ट होला नि होइन?
ओके, हामीसँग पलजी पनि आउनु भएको छ। यो जति फिल्म हेर्दाखेरि यति इनर्जी आयो होइन, त्यो काँडा उम्रिरहेको थियो होइन, तपाईँसँगै बसेर, किनकि तपाईँ दर्शकसँग नै बस्नुभयो, मिडियाकर्मीसँग नै बस्नुभयो होइन, के भन्नुहुन्छ यतिखेर? अहिले यतिखेर रामायणको प्रेस सो सँगसँगै सकिए सँगसँगै हामी प्रतिक्रिया लिने क्रममा छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ पुजा शर्मा, पल शाह यहाँनिर हुनुहुन्छ र यो फिल्मको प्रतिक्रिया कस्तो रहनेछ हामी लिनेछौँ। विशेष गरी चलचित्र थुप्रै आउँछन् यही तिजबाट, आजको तिजको दिनबाट चलचित्र सकिएको छ, हामी उता जान सक्छौँ। यहाँनिर कतिपय फ्यान हुनुहुन्छ, कतिपय आफन्तहरू हुनुहुन्छ, कतिपय मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूसँग भेट्दै हुनुहुन्छ उहाँहरूले आफ्नो फ्यान सर्कल। हामी यतातिर मलाई एकदम मन पर्यो तपाईँको विशेष गरी डबल रोल होइन, कस्तो छ भन्ने कुरा दर्शकले हेर्नुपर्छ होइन।
कस्तो लाग्यो हजुरलाई?
तपाईँ के भन्नुहुन्छ यो अहिले यतिखेर दर्शकसँग निस्केपछि?
होइन, सबैको प्रतिक्रियाहरू सुन्दा हेर्दा चाहिँ एकदमै उहाँहरू खुसी हुनुहुन्छ। सो उहाँहरू खुसी नै म खुसी हो, त्यही नै हो। हजुर।
अब भित्रको सङ्घर्ष, तपाईँहरूको प्रेमको सङ्घर्ष होइन, सबै सङ्घर्ष के छ भन्नको लागि आज तिजबाट लागिरहेको छ। सो सर यो मिल्दै गर्छ, एक लाइनमा भन्दै हाल्नुहोस् कस्तो लागिरहेछ अहिले?
मैले भन्नु, म चाहिँ अरूलाई सोध्दैछु कस्तो लाग्यो।
तपाईँ दर्शकसँग बसेर हेर्नुभयो होइन, त्यस भएर
एउटा दर्शकहरूलाई मस्त मस्त मस्त।
ठिक छ। हामी यहाँ थुप्रै मिडियाकर्मीहरू हुनुहुन्छ, हामी अझ विस्तृत कुराकानी त गर्छौँ नै। आजको फर्स्ट सो हामीले हेर्दैछौँ तिजको दिनबाट लागिरहेको छ। दर्शकलाई हामी यो आग्रह पनि गर्छौँ कि तिजबाट धमाधम देशैभरि हाउसफुल हुनेछ। पक्कै पनि तपाईँलाई म्यासेज आउन सुरु भयो होला होइन अब चाहिँ?
हजुर, होइन, सबैबाट चाहिँ रेस्पोन्स राम्रो आइरहेछ। अनि हामीले नसोचेको ट्विस्ट एन्ड टर्न रहेछ फिल्ममा। अनि त्यो तपाईँको एक्सनहरू होइन, त्यो डायलग डेलिभरीको चाहिँ मन पराउनु भएको छ। त्यसको लागि thank you सबैलाई। नहेरेकोलाई हेर्नु होला भन्न चाहन्छु।
हस् हस्, thank you thank you. दर्शकवृन्द, रामायण चलचित्र तिजबाट सुरु भएको छ, प्रदर्शन भइरहेको छ आजकै दिनबाट र हामी यतिखेर विशेष सो सकेका छौँ, पहिलो सो पहिलो दिनको। र मसँग यतिखेर धेरै भनिराख्नु पर्दैन होला, पुजा शर्माको आफ्नै मान्छे हुनुहुन्छ युद्धजी, म यति भने तपाईँलाई कस्तो लाग्यो पहिला?
रामायण मुभी मलाई एकदम राम्रो लाग्यो होइन। अब मलाई मात्र होइन, अब सबैलाई राम्रो लाग्नु पऱ्यो यो मुभी चाहिँ, किनकि अलिकति फरक स्टोरी, फरक अलिकति क्यारेक्टरहरू जुन मुभीमा चाहिँ आएको छ, त्यसले गर्दाखेरि नेपाली मुभीबाट अलिकति हुन्छ नि केही चिज चाहिँ होप छ। अब रामायण मुभीले अलिकति अडियन्सलाई चाहिँ खुसी पार्छ भन्ने।
अब जस्तो पुजा शर्माको हरेक फिल्म, योभन्दा अगाडिको पनि फिल्ममा पनि राम्रो भन्नु पऱ्यो, दानमी अथवा त्योभन्दा अगाडि त्यस्तो फरक भनिदिनुहोस् न, तपाईँको नजरबाट के फरक?
यसमा चाहिँ अब नजरबाट पहिला बनिरहेको जुन अब पूजाको बनिरहेको पनि जुन लभ स्टोरी बन्यो, लाइक दानवी एक्सन पनि बन्यो, तर यसमा चाहिँ लभ स्टोरी, एक्सन, इमोसन हरेक चिज हुन्छ नि। अब क्यारेक्टर वाइज पनि हेर्ने हो भने एकदम राम्रो छ बनेको छ, अलिकति फरकै छ हजुरको मुभीमा।
अब तपाईँको त योभन्दा अगाडि पनि धेरै कुरा भयो होला, फिल्म यस्तो भएको छ, पोस्टमा पनि केही हेल्प गर्नुभयो, हेर्नुभयो होला, अथवा बुझ्नुभयो होला होइन, कतिको आत्तिनुहुन्थ्यो? किनकि यो फिल्मको त निर्माता पनि हो क्या उहाँ होइन, त्यस कारणले पैसा लगानी गरेपछि अलिक बढी टेन्सन हुन्छ।
अब ऊ दिनरात डराइरहेको थियो अघि नै बिहानसम्म होइन, अब लाइक डराइरहेको थियो कि हजुर अब कस्तो हुन्छ मुभी, कस्तो हुन्छ, त्यो एउटा डर त हुन्छ नि, एउटा प्रड्युसर एउटा निर्माता भएपछि डर हुन्छ, त्यत्रो मेहनत गरेर त्यत्रो काम गरेको छ, त्यत्रो लाइक एउटा दुःख सङ्घर्ष सबै चिजहरू त यो मुभीमा जोडिएको छ नि त। उसले आफूलाई बिर्सेर एउटा टिम यो चाहिँ गर्छु है भनेर लाइक 6-4 मन्थदेखिबाट गरिरहेको टिम यो चाहिँ अब कस्तो हुन्छ त, अब जनताहरूले दिने हो यो चिजलाई चाहिँ होइन। अब हामीले भन्दा पनि अब हामीले त एउटा बनाउने हो प्रडक्ट, अब जनताहरूले हाम्रो अब अडियन्सहरूले कसरी रुचाउनुहुन्छ यो मुभीलाई, कुन तरिकाले लिनुहुन्छ, केही मिस्टेक त हुन्छ, अब त्यो मिस्टेकलाई चाहिँ अब नेक्स्ट मुभीमा सुधार गर्ने हो कि अरू मुभीमा सुधार गर्ने हो कि, तर अब यो मुभीको लागि चाहिँ अब हामीले जति गरेको छौँ हाम्रो आफ्नो 100% गरेको छौँ। त्यसको लागि चाहिँ अब पुजा शर्मा, सुदर्शनजी, हाम्रो पल शाह जति पनि हाम्रो टिममा हुनुहुन्छ, प्रियङ्काजी, जतिजनाले हुनुहुन्छ एकदम बेस्ट गर्नुभएको छ, सबैको क्यारेक्टर बेस्ट छ।
अब जस्तो पुजा शर्मा र पल्साको जोडी एकदमै मन पराइएको हो क्या, अहिले फेरि दर्शकले हेर्न पाउनु भएको छ। जसमा लाग्छ म यस्तो गीत गाउँछु दुई पछि अहिले हेर्न पाउनु भएको छ होइन, झन्डै केही वर्ष भयो होइन। अब यो जोडीलाई लिएर तपाईँलाई कस्तो लाग्छ? साँच्चै दर्शकले जति माया गर्नुभएको छ वा लाग्छ तपाईँलाई पनि यो जोडी?
होइन, मलाई पनि एकदम मनपर्छ, किनकि लाइक पहिला अब जुन म यस्तो गीत गाउँछु त्यो बेला त्यस्तो सिचुएसन आयो, लाइक नेक्स्ट मुभी भन्ने अब त्यति त सोचेको थिएन नि त। जुन अब यो मुभी हुँदाखेरि चाहिँ अलिकति त्यो आफू पनि अडियन्सबाटै हेरिन्छु, म चाहिँ जहिले पनि अडियन्सको पोइन्ट अफबाट हेर्छु, अघि बस्दाखेरि पनि अडियन्सको पोइन्ट अफबाट हेर्छु, अब मिस्टेकहरू पनि क्याच गरिन्छ, तर उहाँहरूको जोडी देख्दाखेरि त्यो खुसी लाग्ने क्या, त्यो हुन्छ नि एउटा स्क्रिनमा त्योहरू देख्दाखेरि त्यो आफूलाई नै गुजबम आउने क्या, अब के हुन्छ अब के हुन्छ भनेर, त्यो चाहिँ राम्रो।
अब दर्शकको माया त यस्तो हुन्छ नि, जोसँग देखिरह्यो उसँगको रियल जोडी भन्ने कति हल्ला थियो होइन, तपाईँसँग रिलेसनमा हुनुभन्दा सायदै अगाडिदेखि प्रदीप खड्कादेखि भनौँ न त्यो फिल्मदेखि प्रदीप खड्का, पल्सा, आकाश श्रेष्ठ, त्यो जोडी देखेर तपाईँलाई कस्तो लाग्छ? दर्शकले साँच्चै नै माया गरे जस्तो लाग्छ?
एउटा त्यो चाहिँ एउटा पर्दामा हुने चिज हो होइन, ब्याक अफ the life सबैको आफ्नो छुट्टै पर्सनल लाइफहरू हुन्छ, त्यही भएर पर्दामा हरेक चिजहरू हुन्छ नि, जुनै पनि इन्डस्ट्रीमा एउटा क्यारेक्टरमा उमा त त्यो त जुनै पनि रुमर्सहरू हल्लाहरू त भइहाल्छ नि, तर ब्याक अफ the story त आफ्नो एउटा पर्सनल लाइफ त हुन्छ नि, त्यही भएर त्यसलाई र त्यसलाई क्यारेक्टरलाई चाहिँ जोड्नु नराम्रो हो होइन। लाइक स्टोरी वाइज उमा हुँदाखेरि एउटा त्यो हुन्छ, त्यसलाई हामीले उ गर्ने
पलजी र तपाईँ कतिको साथी हो, कहिले भेट हुन्छ हुँदैन कि अहिले मात्र अहिले भएको छ?
हुन्छ एकदम मजाले। उहाँ एकदम राम्रो हुनुहुन्छ, एकदम हार्टेड हुनुहुन्छ, जुन जसले पनि भन्छ कि लाइक रेस्टुरेन्टमा आउनुहुन्छ लाइक सबैसँग हात मिलाउनुहुन्छ क्या, अनि उहाँहरूले नि उनीहरूले भन्छ कि पछि कस्तो छ उहाँ हामीसँग बोल्नुहुन्न होला जस्तो लाग्छ, तर कस्तो उहाँ त एकदम हुन्छ नि लाइक त्यो सोचेको भन्दा पनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुनुहुन्छ भन्छ।
पल र तपाईँ के अरे पल र पूजाजीमा सबभन्दा बढी टेन्सन कसले लिएको थियो फिल्मको लागि?
हजुर हजुर,
सबभन्दा बढी टेन्सन कसले लिएको थियो यो फिल्मको लागि दुईजनामा?
होइन दुवैजनाले लिनुभएछ। एज अ अब उहाँ प्रड्युसर भएर उहाँको अलिकति बढी तनाव होला, एज अ उहाँ अब यो फिल्मको अब उहाँलाई पनि एउटा च्यालेन्ज छ, जुन चाहिँ अब एउटा नयाँ मुभी उहाँले आफ्नो जुन डबल रोल क्यारेक्टर गर्दैन, त्यही भएर उहाँलाई पनि एकदम तनाव हुन्छ।
कतिपयले त मैले केही दर्शकहरूसँग मैले बसेर हेरिरहँदाखेरि पलको ठाउँमा तपाईँ भइदिएको भए भन्ने एक दुईवटा पनि थिए,
होइन यस्तो हो, अब म एक्टर्स त होइन, म कुनै एक्टिङ यता क्यामेरा फिल्डमा त म सक्दै सक्दिनँ होइन, त्यो फर्स्ट टाइम यो गर्दैछु, त्यसमा चाहिँ अब मेरो लागि त्यो होइन।
तर चाहन्छ नि दर्शकले धेरैले।
होइन त्यो एउटा चाहना त हुन्छ होइन, तर अब म त्यसको लागि बनेको हो होइन त, त्यो दर्शकलाई त थाहा छैन नि त, त्यो त मैले आफूले आफूलाई उ गर्ने हो नि त, त्यही भएर म त्यसको लागि होइन, पलजी नै त्यसको लागि हुनुहुन्छ।
त्यो दुईवटा पलमध्ये एउटा पल भइदिएको भए भन्ने पनि थियो।
होइन होइन, त्यहाँनिर दुइटा पलै एकदम बेस्ट देखेको छ, एकदम बेस्ट।
अब मैले अहिले केही एक दुई मिनट अगाडि तपाईँको हुनेवाला सासूमा भनौँ न, अब सासूमा भन्दा पनि फरक परेन, मसँग कुराकानी गरेको थिएँ होइन, तपाईँको विषयमा निकै बयान गर्नुभयो होइन, निकै तारिफ गर्नुभएको थियो। यही वर्षमा विवाह हुन्छ भन्नुभएको थियो हो?
अब यस्तो हो, अब अहिले अब विवाहको न्युज अब पछि आउला, अहिले हामी रामायणको न्युजमा छौँ होइन, त्यो न्युज त आउने नै छ।
रामायणलाई हिट बनाएर अझ भनौँ 51 दिन मनाएर विवाह गर्ने हो कि भनेर,
हजुर हजुर, होइन त्यो भए त राम्रो, होइन एकदम राम्रो त्यो भए त। हजुर,
त्यसमा एक वर्षभित्रको प्लान हो र हजुरहरूको त्यो प्लान छ?
अब त्यो प्लानिङ अहिले यहाँभन्दा पनि यहाँ चाहिँ हामी रामायण राम्रो होस् ल, रामायणलाई राम्रो एउटा अडियन्सको एउटा सपोर्ट होस्, त्यही नै छ। अब पछिको समय फेरि पछि आउँछ होला।
यो रामायणको लागि पुजा शर्मा कति दिनदेखि सुत्नु भएको छैन?
होइन, लाइक ऊ सुत्नुभन्दा पनि बढी तनाव होइन, लाइक कहिले के कहिले के हुन्छ नि, एउटा टिममा ऊ भएपछि कति कुराहरू अब टिममा गर्दाखेरि कहिले काहीँ के मिस्टेक हुन्छ, सबै चिज त उसलाई प्रेसर आउँछ नि, यसलाई ह्यान्डल गरेर ऊ एज अ लाइक एक्टर पनि, लाइक एज अ वर्कर पनि सबै चिज गरिरहेको थियो क्या, लाइक अलराउन्ड भनौँ न। त्यो मैले अब आफ्नो मान्छे भनेर भनेको, एज अ मैले देखिरहेको त्यो पीडा उसको, त्यो सबै चिज देखेर चाहिँ मैले भनेको। एज अ उसले यो मुभीमा जुनै पनि काममा ऊ 100% दिन्छ, तर यो मुभीमा अझ उसले आफूलाई चाहिँ लाइक वर्किङ पनि, like back of the work पनि एकदम बेस्ट दिएको छ।
जे हो त्यो बोल्ने, अब भनौँ न मनमा धेरै पाप नराख्ने, जे हो टक्क बोल्ने हुन्छ। कतिपय त्यस्तो बेलामा कहिलेकाहीँ कहिलेकाहीँ विवाद पनि आउनुहुन्छ होइन, त्यसलाई लिएर तपाईँलाई कहिलेकाहीँ सम्झाउनुहुन्छ तपाईँले धेरै नबोल अथवा
मान्छेको जन्मदेखिबाट लागेको बानी हो त्यो होइन, कुनै मान्छेले बिचमा आएर यो नबोल त्यो बोल नबोल भनेर सम्झाउनु पर्छ, तर उसलाई लागेको बानी हो। जे हो मनको खुल्ला बोलिदिने मान्छे, त्यस्तो मान्छे प्रायः कमै हुन्छ होइन। जे बोल्दा त्यो कसैलाई प्याच तितो लाग्ला, कसैलाई मिठो लाग्ला, तर त्यही नै हो साँचो होइन, लास्टमा हुने साँचो त्यही नै हो। त्यही भएर म चाहिँ त्यसमा रोक्ने यो गर्ने गर्दिनँ। तिमीलाई जे ठिक लाग्छ, लाइक यत्रो यत्रो आजको एजसम्म आएर यत्रो गरिरहेको छु, ठिक लागेर त भएको हो, सबै चिज राइट भएर त भएको हो, त्यही भएर जे लाग्छ त्यही गर, त्यही नै छैन एकदम क्लियर
मनमा पाप छैन उहाँको? फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ कि जस्तो आजबाट फिल्म लागिरहेको छ, 30को दिनबाट पहिलो सो हामी हेरिरहेका छौँ, यहाँ जति पनि हेर्नुभएको छ हामी दर्शकसँगै बसेर हेरिरहेका छौँ होइन, दर्शकले साँच्चै राम्रो भन्नुभएको छ, कतिपय दोधारमा हुनुहुन्छ होला, उहाँहरूको लागि तपाईँले फिल्म हेरिसकेपछि के भन्नुहुन्छ?
होइन। दर्शकलाई म के भन्छु भने एकचोटि यो मुभी चाहिँ अब आजबाट लागेको छ नेपालभरि हलमा, सबैले एकचोटि चाहिँ हेरिदिनु होला होइन। लाइक जति पनि हामीले नेपाली मुभी हेरिरहेको छौँ, अब लाइक रिभ्यू हेरिन्छ नि त, अब जस्तो म पनि रिभ्यूहरू हेर्छु नेपाली मुभीहरूको, यस्तो मुभी यस्तो मुभी बन्दै हुन्थ्यो, हामी अब लाइक साउथ मुभी यता उता सबै मुभीहरू हेर्छौँ, लाइक नेपाली मुभी पनि यस्तो बन्दै हुन्थ्यो, जुन चाहिँ त्यो चाहिँ अब सुदर्शनजीले एउटा स्टोरी बेस बनाएर जुन चाहिँ मुभीलाई चाहिँ अलिक बनाउनु खोज्नु भएको छ होइन, जुन बनेको छ नेपाली इन्डस्ट्रीमा एउटा मुभी बनेको छ, अलिकति फरक क्यारेक्टर, सबै एक्टर्सहरूलाई त्यही क्यारेक्टरमा लिएर आएर बनाउनु भएको छ, त्यसलाई चाहिँ एकचोटि हेर्नु होइन, भोलि ला हेरेनछ भनेर पछुतो नहोस्। त्यही भएर आफ्नो नजिकको हलमा गएर या आफ्नो जता हुन्छ साथीभाइहरूसँग लिएर गएर एकचोटि हेर्नु होला, एकदम बेस्ट मुभी बनेको छ। एज अ म अडियन्स भएर पनि भनिरहेको छु, मेरो आफ्नो मान्छेले उ गरेको फिल्म भनेर पनि छैन, एज अ अडियन्स मैले एउटा रिभ्यू दिँदाखेरि एकदम बेस्ट मुभी, सस्पेन्स, एकदम लभ स्टोरी, एकदम इमोसनल मुभी बनेको छ।
तपाईँ अडियन्स भएर देखाइदिनु भयो, ओके भनिदिनु भयो, आफ्नै मान्छे भएर पनि भनिदिनुहोस् न, जसले गर्दा पनि दर्शक आउनुहुन्छ नि त, ओके मेरै मान्छेको फिल्म हो भनेर भनिदिनु।
होइन यस्तो आफ्नै मान्छे हुँदाखेरि त एकदम बेस्ट नै छ मुभी होइन। आफ्नो मान्छेले खेलेको मुभी त एकदम म दिउँसोको सो पनि हेर्दैछु, अब त्यहाँ चाहिँ म आफ्नो मान्छे फिल गरेर हेर्दैछु कि अहिले यो फर्स्ट सो चाहिँ एज अ अडियन्स हेर्दैछु, किनकि हेर्नु अब अडियन्सको पोइन्ट अफ भ्यूबाट नि हेर्नु पऱ्यो नि, त्यो आफ्नो मान्छेबाट हेर्दाखेरि पनि एकदम बेस्ट छ, सबैले गरेको मेहनत, उसले गरेको मेहनत एकदम बेस्ट छ। त्यो लाइक उसले त्यो स्क्रिनमा लाइक जुन रोल गरिरहेको बेला त्यो चाहिँ म उसको पीडाहरू देख्छु क्या, जुन त्यो उसले गरेको जुन यो 6 मन्थको पीडाहरू, त्यो पीडाहरू चाहिँ उसले दुःखहरू लाइक रुन्थ्यो एक्लै बसेर होइन, लाइक मुभी के हुन्छ, लाइक अब कहिले के हुने कहिले के हुने, अब लाइक उसको उसमा त्यसले गर्दाखेरि ऊ एक जुन स्ट्रगल उसले गरेर आज यो स्क्रिनमा सबै दर्शकमाझ लिएर आएको छ, त्यसलाई चाहिँ एकचोटि सपोर्ट गरिदिनु होला। अब मबाट त माया छँदैछ सधैँ, मलाई त आफ्नो मान्छे राम्रो लागिहाल्छ नै होइन, अब अडियन्सहरूलाई कस्तो लाग्छ त्यो भनिदिनु।
कस्तो लाग्यो हजुरलाई फिल्म? पहिला चाहिँ भन्नु,
फिल्म एकदमै राम्रो छ, साह्रै म आनन्द आयो, सबैको रोल राम्रो छ अनि
सबैभन्दा मन परेको कसको?
सबै नै राम्रो छ।
तर पललाई चाहिँ फिल्मले एकदम शिखरमा पुर्याउँछ क्या। उसले एकदम सङ्घर्ष गरेको मान्छे है, पल पूजाको एउटै नै छ नि त सङ्घर्ष लाइफ होइन। तर उनीहरू नआत्तिने पनि नमातिने धैर्य गर्ने मान्छेहरू हो। अनि आफूलाई आफैले प्रुभ गरेको हो नि त यो दुईजनाले त, त्यही भएर खुसी लाग्छ। अनि एकदमै राम्रो भयो यो मुभी चाहिँ।
पूजाजीको योभन्दा अगाडिको फिल्म र अहिलेकोमा त्यस्तो कति कति हेर्नुहुन्छ पहिला त?
फिल्म त म सबै हेरिरहेको हुन्छु नि, हलमै आएर फर्स्ट डेमै हेर्छु, युट्युबमा त झन् धेरै हेरिराखिन्छ होइन। अनि यो भन्दा नि सबै आफ्नो आफ्नो ठाउँमा त्यो कथा अनुसारको राम्रो भइहाल्छ जुन पनि, तर र पनि यो चाहिँ अलि छुट्टै किसिमको राम्रो लाग्यो मलाई, मजा आयो हेर्दाखेरि।
पूजाजीले के भन्नुभएको थियो हेर्नुभन्दा अगाडि?
हजुर
पूजाजीसँग अहिले हेर्नुभन्दा अगाडि के भन्नुभएको थियो? फिल्मको विषयमा कुरा भएको थियो?
कुरा त भइरहेको छ, म त अब टेलर हेरेको हेरेँ त्यही रिपिट गरेको गरेँ हेरे हेरे गर्छु। अनि त्यहाँबाट सहन नसकेर आजै आएको हो नि त झन्। अब हेर्नु त दिन सधैँ हेरिन्छ साथीभाइहरूसँग, आज पनि साथीहरूसँगै आएको हो। अनि आजै जानुपर्छ मम्मी भनेको थियो। अनि त्यसपछि झन् कस्तो भयो क्या आज त खुसी लाग्यो क्या एकदमै। सोच्या भन्दा नि राम्रो छ भन्ने थाहा थियो, तर सोच्या भन्दा नि धेरै राम्रो लाग्यो क्या मलाई।
अब छोरीसँग बसेर योभन्दा अगाडि पनि फिल्म त हेर्नु भएको छ, अगाडिको फिल्म।
हेरिसकेको छु, कुनै पनि म फर्स्ट डेमै हेरेर आउँछु।
यो त पल्साको डबल रोल पनि छ, पहिलाका भन्दा कथा फरक पनि छन्। दर्शकलाई के भन्नुहुन्छ कि यो फिल्म हेर्नलाई?
हजुर
दर्शकलाई यो फिल्म हेरिदिनलाई के भन्नुहुन्छ?
यो फिल्म त पल पूजाको छुटाउनु हुन्न दर्शकहरूले, त्यति विश्वास त छ क्या मलाई, किनभने पल पूजाको धेरै पछिको कमब्याक हो। अनि त्यसले गर्दा यस्तो मेहनत छ, देखिहालिन्छ नि फिल्मको क्वालिटी कुन लेभलको छ होइन, कति मेहनत गरेछ पलले, यत्रो डबल रूप कति झन्डै 70 दिनभन्दा ज्यादा त सुटिङै गरेको यो फिल्मको, कति टाइम लगाएर होइन, यस्तो मेहनत दुःख गरेको छ, त्यो हेर्नै पर्छ सबैले, माया गर्नुपर्छ कलाकारलाई, सपोर्ट गर्नुपर्छ नेपाली फिल्मलाई होइन। अनि हेर्नुहुन्छ, आश छ मलाई।
यो कुनै कुनै बेलामा रुवाउने खालको पनि छ, कुनै कुनै बेला रिस उठ्ने खालको, कतिको तपाईँलाई छोयो?
दुःख लाग्दो होइन, छोयो बिचबिचमा झसङ्ग हुने, मन दुख्ने, आँसु आउने होइन, अनि फेरि हँसाउने पनि छ, हरेक कुराहरू कहीँ बोरिङ भन्ने नै छैन, एकदमै राम्रो छ क्या।
बोरिङै छैन, बोरिङै छैन।
हजुर छैन, कहीँ छैन, कहीँ छैन। पल पूजाको फिल्म अहिलेसम्मको त सबै राम्रै छ, उनीहरू दुईजना भएर खेलेको, अनि फेरि फाप्छ पनि दुईजना पिपी, अनि एउटा यस भएपछि त सकियो। अनि सकियो।
तपाईँलाई सबै थाहा छ त्यो कुरा पनि होइन? अब तपाईँ त अब घरको मान्छे, घरभित्र पनि धेरै कुराहरू थाहा हुन्छ। अब धेरै लुकेको कुरा पनि छैन। हाम्रो त युद्धजी पनि यहाँ आउनु भएको छ नि हेर्न, होइन? भेट्नु भएको छ।
हजुर
अब अहिले हामीले कुराकानी गरेका थियौँ कि फिल्मभित्र त बिहे भयो, बाहिर कहिले भनेर सोध्या युद्धजीलाई समय लाग्छ केही समय भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यो विषयमा?
हो, त्यो मलाई नि गर्नु त आतुरै नै छु। अब यो काम गर्दै गर्दै जाँदा अब ढिलो हुन्छ, अनि त्यसपछि अनि के अरे अब जुर्यादिनँ, जुर्ला नि त। अहिले कामकै व्यस्तताले पनि अलिकति पछि सरेको हो, नभए त गरिसकिन्थ्यो,
भनेपछि अब पछि भनेको एक दुई वर्षमा हुन्छ क्या? अब नजाला, एक वर्षमा।
त्यति धेरै नजाला। त्यस्तै
तपाईँको चाहना छिटै होला नि होइन?
मेरो हिसाब, मेरो विचारमा त 81 साल नकटोस् भन्ने छ। अब हेरौँ अब के हुन्छ, त्यही नै हो, गर्नै पर्छ।
चाँडै। अब घरको चाहना पनि छ होइन? अब एउटा चर्चित नायिका, दर्शकको चाहना पनि छ, घरको चाहना त हुने नै भयो। खासमा युद्ध चाहिँ कस्तो मान्छे हो तपाईँको नजरमा? युद्ध चाहिँ कस्तो मान्छे हो, कतिको बुझ्नु भएको छ?
उहाँ एकदम शान्त सोबर राम्रो मान्छे हो, राम्रो विचारको, एकदम राम्रो हुनुहुन्छ।
तपाईँहरूको घरमा आउने बस्ने भेट्ने हुन्छ?
बेला बेला भइरहेको छ हाम्रो त, अब कता कताबाट चिनजान जस्तै पनि हो, सबै ठिकै छ, राम्रो लाग्छ।
अब कतिले त कति कहिले होला कहिले होला भइरहेको छ बिहेको कुरामा होइन? अब चाँडै चाहिँ जे होस् तपाईँले ज्वाइँ पाउनुहुन्छ,
हजुर
ल खुसी लाग्यो। अब कतिले चाहिँ ज्वाइँलाई हिरो बनाएर यसै गरी खेलाउनु पऱ्यो नि भनेको छन्, ज्वाइँको चाहना छैन क्या?
मैले पनि त्यो लागिरहेको हुन्छ क्या, लाग्छ। अनि तर उहाँलाई चाहिँ अलिकति त्यो एक्टिङ भन्ने सजिलो छैन नि त, त्यो पनि जन्मेर लिएरै आएको हुनु पऱ्यो नि त होइन, जसको भाग्यमा चाहिँ लेखेर ल्याएको छ त्यही हुने हो क्या। अब सबैलाई गर्छु भनेर त हुँदैन, भित्रबाट आउनु पऱ्यो, भित्रबाट उहाँलाई अब त्यो खासै छैन होला उहाँको, अब अरू नै बिजनेसहरूपट्टि नै ध्यान छ नि त, त्यही भएर सबैलाई अब के लिएर आएको हुन्छ क्या जन्मिँदै, त्यही पाउने हो क्या।
अब दर्शकले त जसलाई फिल्ममा देख्यो हिरो उसैसँग बिहा होस् भनिदिन्छन् होइन? अब पलसँग पनि भने, आकाश श्रेष्ठसँग पनि भने, धेरैले भने। तपाईँ घरको मान्छेलाई त नर्मल लाग्ला होइन यो फिल्मका?
नर्मल लाग्छ, अहिले त बुझिसक्यो नि त, अब सबैसँग अब मन पराइरहेको हो जोडी, प्रदीपसँग आउँदा प्रदीपसँग त्यस्तै भयो, अब त्यहाँबाट पलसँग त्यत्तिकै भयो, अब आकाशसँगको कुरै नगरौँ होइन, त्यो सबैलाई थाहा छ। तर सबैसँग जोडी मिलेको, केमिस्ट्री मिलेपछि जोडी मिलेर भने जोडेको त राम्रै हो, केही लाग्दैन मलाई त्यस्तो
यो कहिलेकाहीँ कन्ट्रोभर्सी दायाँ बायाँले तपाईँहरूलाई कतिको असर गर्छ? उहाँले त पचाउनुहुन्छ पूजाजीले त,
होइन। कहिलेकाहीँ चाहिँ यो अलिकति अलि मिस्टेक नबोल्दै हुन्थ्यो जस्तो लाग्छ। उसले भन्न खोज्दा चाहिँ सही नै हुन्छ, त्यो शब्द चयन गर्दाखेरि अलिकति मिस्टेक हुनाले अब त्यो हुन्छ। तर अब कतिलाई मसला भयो नि त त्यो पनि होइन, त्यही नै भयो। खासमा ऊ रङ छैनै छैन, ऊ एकदम धेरै त्यो फ्लवार भएर हो क्या, त्यो एकदम स्पष्ट बोल्ने, सत्य बोल्ने, त्यही भएर नि हो क्या।
कहिलेकाहीँ सत्य बोल्दाखेरि पनि बिग्रिँदो रहेछ क्या होइन? त्यो कहिलेकाहीँ विवादमा धेरै आउँछ नि।
उसलाई डिप्लोमेटिक आन्सर आउँदैन क्या, त्यस्तो कहिले पनि आउँदैन। ऊ जे हो त्यही प्रस्तुत हुने भएर त्यही कुराले चाहिँ ऊ बेला बेलामा अब मुछिरहन्छ भनौँ न होइन।
अब अहिले कुराकानी गर्ने भने त अब आइरहन्छ होइन। अब हजुरले त अब पचाउनु पनि भयो होला। अब अहिले फेरि स्ट्याटसको त वार परिरहेको छ होइन, गायिका समीक्षासँगको हेरिरहनु भयो होला।
त्यो उसले भन्न खोज्या त एउटा थियो, अब त्यो घुमाइ फिराइ अब त्यस्तो हुन गयो भनौँ न। तर दुईजनै गलत होइन, अब ऊ पनि माया गर्नुपर्छ, हाम्रै छोरी हो होइन, दुईजनाको पीडा एउटै हो। त्यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ ग्रह बिग्रिया हुन्छ नि त, त्यही भएर त्यस कहिलेकाहीँ सरस्वतीको बास भन्छ नि त, यही कहिले अब त्यो सत्य चिज पनि आउँछ, कहिले मिस्टेक पनि भइदिन्छ क्या, नचाहेर पनि भइदिन्छ नि त, त्यही भएर त्यति हो।
यस्तो कुरामा तपाईँले कहिले नबोल्दै हुन्थ्यो, दुवैजना नबोल्दै हुन्थ्यो लाग्छ,
त्यो चाहिँ लाग्छ। मैले सम्झाउँछु भने प्रायः भन्न चाहिँ भनेर हुन्छु। अब उसले त्यो खोइ के हो के हो, अब त्यो सजिलो पनि छैन नि, अब धेरै ठाउँमा इन्टरभ्यू दिइरह हुन्छ, क्वेसन कस्तो आउँछ, त्यो क्वेसन आएको अनुसारमा उसले चाहिँ त्यो शब्द मिलाउन नजान्नाले त्यही भयो। त्यही
कहिलेकाहीँ फुस्किन्छ होइन। हजुर चाहिँ को हुनुहुन्छ आफन्त?
मेरो साथी हामी छिमेकी
हामी साथी हो।
अब मैले यहाँ त उहाँको अब छोरीको फिल्म अलिक बढी छ, तपाईँलाई कस्तो लाग्यो?
उहाँले प्रायः सबैमा आइराख्नुहुन्छ,
एकदम एकदम राम्रो। मैले अहिलेसम्म पूजाको फिल्म कुनै पनि छुटाएको छैन। आफ्नो अब छोरी चेली नानी हुन् होइन, त्यही भने एकदम उसको फेरि आफ्नो आफ्नै उसको ऊ छ क्या, राम्रो चाहिँ पर्फर्मेन्सहरू छ, त्यसले गर्दाखेरि उसलाई एकदमै मनपर्छ उसको।
राम्रो लाग्छ। ओके, अब यो जस्तो उहाँलाई सोधेको थिएँ कि अब तपाईँहरू त साथी साथी होइन, अलिक बढी कुरा हुन्छ होला, विवाहको कुरा कतिको हुन्छ छोरीको?
विवाहको कुरा त अब गर्नै भ्याउनु फुर्सदै छैन पूजाको बिचरा। अब राति आउने, बिहा सुटिङ गरेर अनि बिहान फेरि हिँड्नु पर्यो। अब मम्मी आफ्नो काममा व्यस्त हुनुहुन्छ, ऊ आफ्नै काममा व्यस्त। अब त्यो कुनै दिन अवश्य पनि हुन्छ, हजुरहरूले थाहा पाउनुहुन्छ।
ल तपाईँहरूलाई शुभकामना। यो पहिला त यो फिल्म चलाउँ होइन, फिल्म चलोस्, त्यसपछि अनि विवाहको कुराकानी गरौँला होइन। हस्, अन्तिममा आफ्नो छोरीको फिल्म हेर्नका लागि देशभरिका दर्शकलाई, देश बाहिर दर्शकलाई के भन्नुहुन्छ?
सबले हेर्नुहुन्छ र यो छुटाउन मिल्दैन होइन। यो अवश्य पनि यो फिल्मलाई चाहिँ नछुटाउनु होला। यतिको नेपाली मुभी अहिले हतपति बन्दैन के होइन, त्यो भएको मौका चाहिँ नछुटाइदिए हुन्थ्यो, सबै दर्शकहरूले हेर्नुहुन्छ होइन। यो पल पूजाको धेरै पछिको कमब्याक फिल्म हो र राम्रो छ, आफैमा बोलिरहेछ फिल्म, हामीले भन्नुभन्दा पनि होइन, त्यो हेर्नुहुन्छ, आशा छ मलाई, ठुलो विश्वासै छ त्यसमा चाहिँ मलाई।
हस्, thank you so much.